आज मिति 2082 साल मङ्सिर महिनाको 23 गते मङ्गलबार, तदनुसार डिसेम्बर 9 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी त्यो पनि समयमा नै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, स्वास्थ्य सम्बन्ध र परिवारको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विविध विषयहरूमा तपाईँलाई कुनै पनि प्रकारको सङ्कट आइरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्ना जिज्ञासाहरूलाई निवारण गर्न सक्नुहुनेछ अथवा आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि अनि राशिफलतर्फ प्रवेश गरौँला। आजको दिनको कुरा गर्दा आज मिति 2082 साल मङ्सिर महिनाको 23 गते मङ्गलबार, तदनुसार डिसेम्बर 9 तारिक 2025। आज रुद्री अग्नि दुवै जुरेको छ र सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, मार्गशीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको पञ्चमी तिथि 33 घडी 26 पला जो बेलुका 8:07 रहनेछ र तत्पश्चात षष्ठी प्रारम्भ हुनेछ। तिष्य नक्षत्र 4 घडी 59 पलाको बिहान 8:44 रहनेछ र तत्पश्चात अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्र योग रहेको छ 35 घडी 6 पलाको भने कौलवकरण रहेको छ 4 घडी 54 पलाको र तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् भने चन्द्रमा आज कर्कटमा रहनेछन्। र आजको दिनको फलको कुरा गर्दा बिहान 6:44 देखि 8:01 रोग बेलाको समय रहनेछ भने बिहानको 8:01 देखि 9:19 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:19 देखि 10:37 चर बेलाको समय रहनेछ भने बिहानको 10:37 देखि 11:55 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:55 देखि 1:13 अमृत बेलाको समय रहनेछ भने दिनको 1:13 देखि 2:31 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:31 देखि 3:49 शुभ बेलाको समय रहनेछ भने दिनको 3:49 देखि साँझको 5:06 रोग बेलाको समय रहनेछ। यो त थियो आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया अवश्य आफ्नो राशि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र आगामी दिनमा पनि आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी त्यो पनि समयमै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिहरूसम्म यो सामग्री पुग्नेछ, जसले आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि मलाई प्रेरणा मिल्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनुहुनेछ। र तपाईलाई यो पनि निवेदन गर्दछु कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विषयहरूमा तपाईलाई कुनै पनि प्रकारको समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको कार्यगत गति अत्यन्त सक्रिय रहने देखिएको छ। धेरै समयदेखि रोकिएका कामहरू अघि बढ्ने सम्भावना बलियो छ। पारिवारिक सहयोगले तपाईलाई आत्मबल प्रदान गर्ने खालको योग पनि परेको छ। वित्तीय क्षेत्रमा गरिएको विवेकपूर्ण निर्णयले आगामी दिनमा राम्रो परिणाम दिन सक्ने देखिएको छ। साहसले बाटो खोल्दछ तर धैर्यले त्यो बाटोलाई सुरक्षित बनाउँदछ। तसर्थ साहसका साथ अगाडि बढे तापनि धीर भएर अगाडि बढ्नु आज तपाईको लागि राम्रो हुनेछ मेष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आज तपाईको दिन आर्थिक योजनामा ध्यान दिनुपर्ने देखिएको छ र केही महत्त्वपूर्ण निर्णयहरू बनाउने सम्भावना पनि आज बलियो बनेको छ।
परिवारमा स्थिरता रहँदा मन शान्त हुने देखिएको छ। कार्यक्षेत्रमा तपाईँको धैर्य र स्थिर चिन्तनले राम्रो प्रभाव पार्ने खालको योग पनि परेको छ। संयमित निर्णयहरू नै दीर्घकालीन सफलताका आधारहरू हुन्। तसर्थ संयमित भएर निर्णय गर्नु आज तपाईँको लागि राम्रो हुनेछ वृष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति मिथुनमा भएकाले तपाईँको बौद्धिक क्षमता अझै प्रबल हुने देखिएको छ। मङ्गलबारका सबै संवाद सम्बन्धित कार्य सहज रूपले अगाडि बढ्ने खालको योग पनि परेको छ। परिवारमा केही संवेदनशील विषय उठे पनि तपाईँको स्पष्ट शब्दले सबैलाई आश्वस्त पार्ने खालको योग रहेको छ। सही शब्दले मन जोड्दछ, गलत शब्दले मन टुटाउँदछ, टुट्दछ। आज सही शब्द प्रयोग गर्नु तपाईँको लागि राम्रो हुनेछ मिथुन राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा स्वगृही भएकाले मङ्गलबार तपाईँमा नेतृत्व क्षमता, दायित्वबोध र मनोबल उच्च रहने देखिएको छ। घर तथा कार्यक्षेत्र दुवैमा तपाईँको सल्लाह महत्त्वपूर्ण ठानिनेछ। पुराना सम्झौताहरू सुधार भएर जाने देखिएको छ र सक्रिय भएर अगाडि बढ्नु आज तपाईँको लागि राम्रो हुनेछ। भित्रको आत्मविश्वास बाहिरी प्रगतिको मुख्य चाबी हो। तसर्थ आत्मविश्वासलाई दह्रो बनाएर अगाडि बढ्नु राम्रो हुनेछ आज कर्कट राशि हुने महानुभावहरूले। त्यस्तै अघिल्लो राशि रहेछ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँमा ऊर्जा र साहसले भरिने देखिएको छ। केही चुनौतीहरू आउन सक्छन्, तर तपाईँको व्यावहारिक बुद्धिले ती सबैलाई सहजै समाधान गर्ने खालको योग रहेको छ। आज कार्यस्थलमा तपाईँको योगदान खुलेर देखिनेछ आज र प्रशंसकहरू बढ्ने खालको योग पनि परेको छ। साहसी एक कदमले कैयौँ अवसरहरू खोल्न सक्दछ। तसर्थ साहसको साथ कदम अगाडि बढाउनु आज राम्रो हुनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको समय मित्रता, सहकार्य र समूहगत योजनामा बित्ने सम्भावना देखिएको छ। तपाईँले सुरु गरेका कामहरू समयमै पुरा गर्न सक्नुहुनेछ आज। कुनै अवसरलाई आज छुटाउन हुँदैन तपाईँले र ग्रह स्थितिले नयाँ लाभदायक सम्भावनाहरू पनि खोल्ने खालको योग परिरहेको छ। तसर्थ कुनै पनि अवसरलाई आज चुक्न नदिनुहोला। सहकार्य जितको आधा बाटो हो। समझदारीपूर्वक अघि बढ्नु आज तपाईँको लागि राम्रो हुनेछ। सहकार्यलाई साथमा लिएर अगाडि बढ्नुहोला कन्या राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन करियरमा प्रगति र सम्मानको सम्भावना बलियो देखिएको छ। वरिष्ठ वा उच्च व्यक्तिहरू तपाईँको क्षमता र कामको मूल्याङ्कनमा सकारात्मक ढङ्गले आज प्रशंसा गर्ने देखिएको छ। परिवारमा केही भावनात्मक संवेदनशीलता भए पनि सन्तुलन राख्न सकिने खालको योग परेको छ र पुराना मित्रहरूसँग आज भेटघाटको पनि योग परेको छ। जुनसुकै परिस्थितिमा सन्तुलन कायम राख्नेले नै तपाईँको वास्तविक शक्ति झल्काउँदछ। तसर्थ हरेक परिस्थितिमा आफूलाई सन्तुलित राख्नु आज तपाईँको लागि राम्रो हुनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य वृश्चिक राशिमै भएकाले तपाईँमा गहिरो विश्लेषण, खोजी तथा आध्यात्मिकता अझै प्रबल हुने देखिएको छ र धार्मिक गतिविधिहरूमा पनि आज भाग लिनुपर्ने, सहभागी हुनुपर्ने खालको योग रहेको छ। मङ्गलबार यात्रा, अध्ययन र दर्शन सम्बन्धित कार्य अत्यन्त लाभदायी बन्ने खालको योग रहेको छ तपाईँको लागि। भित्री परिवर्तनले नै बाहिरी संसारलाई परिवर्तन गर्न सक्दछ। तसर्थ आफू समय सँगसँगै भित्रैदेखि परिवर्तन हुने प्रयास गर्नुभयो भने अवश्य पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ नौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन सम्बन्ध र साझेदारीमा थोरै उतार चढाव आउने सम्भावना देखिएको छ। आज तपाईँले धैर्य र समझदारी अपनाउन सक्नुभयो भने पार्टनर वा सहकारी कर्मी बीचको दूरी घटेर जाने देखिएको छ। आर्थिक क्षेत्रमा भने स्थिर सुधार देखिनेछ, तर आज केही चुनौतीहरूको सामना भने तपाईँले गर्नुपर्ने हुन सक्छ। धैर्य नै सबै सङ्कट पार गर्ने अदृश्य शक्ति हो। धीर भएर अगाडि बढ्नुहोला, आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको कार्यक्षेत्रमा उल्लेखनीय प्रगति भएर जाने देखिएको छ। पुरानो कार्ययोजना फेरि सक्रिय हुन सक्ने पनि सम्भावना देखिएको छ। कामको व्यस्तताले शरीरमा थकान भने यहाँलाई बढ्न सक्छ। स्वास्थ्यतर्फ विशेष ध्यान दिनु आज आवश्यक देखिएको छ। कठोर परिश्रमले मात्र होइन, बुद्धिमानी विश्रामले पनि सफलता दिगो बनाउँदछ। तसर्थ केवल श्रम होइन, केवल कर्म होइन, त्यसमा केही विवेकपूर्ण ढङ्गले ज्ञान र कर्मलाई सँगसँगै अगाडि बढाउन सक्नुभयो भने आजको दिन राम्रो रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सृजनात्मकता, लेखन, सञ्चार तथा कला सम्बन्धी कार्यमा अत्यन्त सफलता मिल्ने खालको योग रहेको छ। बच्चा वा युवा सन्तानप्रति मनोयोग दिनुपर्ने स्थिति पनि आउन सक्छ तपाईँलाई। प्रेम सम्बन्धमा मधुरता कायम रहनेछ र नयाँ मित्रता पनि बन्ने खालको योग रहेको छ। नयाँ विचारहरू नै नयाँ सम्भावनाहरूको द्वार हो। त्यसो भएर नयाँ विचारहरूलाई पनि स्वागत गर्नु आज तपाईँको लागि राम्रो हुनेछ कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवार, मनोभावना र भावनात्मक स्थिरता कायम रहने देखिएको छ। तपाईँले घरायसी कार्य वा पारिवारिक जिम्मेवारीहरू सहजै पुरा गर्न सक्नुहुनेछ। आज आर्थिक रूपमा पनि स्थिर सुधार देखिने खालको योग रहेको छ र आफ्ना केही पुराना कामहरू अल्झिरहेका छन् भने आज फेरि त्यसलाई सुचारू गर्नु राम्रो हुनेछ। पुनर्निर्माणका कामहरू आज सुरु गर्नु मीन राशिका व्यक्तिहरूको लागि राम्रो योग परेको छ। शान्त मनले सही दिशा देखाउँदछ र सही दिशा नै सुरक्षित भविष्य हो। त्यसो भएर शान्त मनले अगाडि बढ्नु आजको दिन राम्रो हुनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विषयहरूमा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि तपाईँले डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र मलाई आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि प्रेरणा मिल्नेछ। र च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा पनि तपाईँले समयमा नै सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ राशिफलसहित। साथै तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरूको आजको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।